Hello everyone, happy Holi. 2081 सालको चाहिँ फागु पूर्णिमाको चाहिँ सबैजनालाई धेरै धेरै शुभकामना। अनि हामी चाहिँ होली चाहिँ खेलेको छैनौँ, अब चाहिँ हामी होली खेल्न जानको लागि चाहिँ रेडी भइसकेको छौँ। आमा छोरी, मेरो छोरी चाहिँ बुबु मात्रै खाएको गाई खाएको गाई छैन। हामी चाहिँ कहाँ जान्छौँ भने दिदीकोमा। अब जाने त कहाँ अन्त त है सानो, हामी कहाँ जाने बाबा? अब कहाँ जाने? पर्दैन। कहाँ जाने बाबा? के खाएको सानोले? बुबु। माम खानु पर्दैन, बुबु मात्रै खाने हो। म चाहिँ रेडी भइसकेको छु अब जानलाई। कति बजिसक्यो हौ? 11 बज्न लागिसक्यो होला। सबैजना होली खेलेर यहाँ चाहिँ जाँदैछ बच्चाहरू चाहिँ। अब ठुलो मान्छे त यहाँ काठमाडौँमा खासै खेल्दैन, खेल्ने भनेको त्यही बच्चाहरू। अनि आज चाहिँ हुन्छ बसन्तपुरमा चाहिँ भव्य होली कार्यक्रम। एक वर्ष चाहिँ हामी गएको थियो, अब अहिले त जान सकिँदैन, त्यही माथि बच्चा छ। होली त्यहाँ चाहिँ अब गएपछि सबैजना लगाइदिइहाल्छ। अनि केटाकेटी त्यहाँ चाहिँ अझै यङ केटाकेटी चाहिँ धेरै हुन्छ त्यहाँ चाहिँ होली खेल्नको जानको लागि चाहिँ। तर हामी चाहिँ जाँदैनौँ। एक वर्ष गएको थियो, हामीले पनि एक्सपिरियन्स त लियौँ बसन्तपुरको होली चाहिँ के कस्तो हुन्छ भनेर। तर अब त जाने भनेको त्यस्तै हो, यस्तो बचेराहरू छ, यस्तो बचेराहरूलाई छोडेर जान त कहाँ सकिन्छ। यसको मैले यो काँटा यस्तो राम्रो लगाइदिन्छु भने यो चकचक चकचक गरेर नानी कहाँ लगाइदिन पाउने। अब चाहिँ हामी लगेँ घरबेटीको घरमा जाँदैछु म चाहिँ। यस्तो दामी दामी फुल, वाउ सो नाइस। अब चाहिँ माथि लाग्छु। अब चाहिँ म कलर खेल्न जाँदैछु माथि। हाम्रो घरबेटी, पुरानो घरबेटी दाई भाउजूसँग चाहिँ। हे विजय दाई लाउनु कहाँ हो? हिँड्नु हिँड्नु, लाउनु होली खेल्न। ल लाउनु, तपाईँ लाउनु, मलाई लगाइदिनु।
ल ह्याप्पी होली।
ल ह्याप्पी होली।
ओ
ल लाउनु, म लगाइदिन्छु। हामी चाहिँ पुरानो घरबेटी, लाउनु।
ल ह्याप्पी होली, होली रे जय होस्।
ह्याप्पी होली विजय दाई।
ल
भन्नु भन्नु भन्नु, यहाँ यो कलर लगाइदिनु पर्यो नि। ल आउनु भाउजू, त्यही आउँछु म।
ल जय होस्। ल।
म त के नि आज होलीको दिनमा नलाए। हामीसँग चाहिँ नखेल्ने अनि मेरी आमै। ल लाउनु, ह्याप्पी होली भाउजू।
ह्याप्पी होली।
पन न अलिक राम्रो कलर पनि चाहियो नि यो नि।
ल
सपनाहरू आएन?
सपनाहरू आएको छैन।
ल
आमाम भयो लु। ह्याप्पी होली, ह्याप्पी होली।
भिडियो नि बनाएको छु। Thank you भाउजू, welcome.
ल यो अर्को वर्ष पनि मनाउनु पर्छ है।
हामी अझै यतै बसेर भए रमाइलो खेल्थ्यौँ।
है है
ल पहिला त हामी कस्तो खेल्थ्यौँ नि है, अहिले त मान्छे नहुने।
हो है। पहिला मजाले खेल्थेँ यहाँ
ल भयो, धन्यवाद। खेल्थ्यौँ नि, अहिले त यहाँ मान्छे छैन।
है। हामी त पहिला पहिला बच्चा बेलामा चाहिँ रमाइलो गरी खेल्थ्यौँ कि।
वा आमामा, म तपाईँको फुललाई देखेर मैले यहाँ मन थाम्नु नसकेर क्यामेरै लिएर आएको। ल हेर्नु त, तर यस्तो थिएन नि।
पहिला यस्तो
जे भए पनि के अरे बुहारी आइसी चाहिँ छुट्टै हुने कि घरको है। आमा कस्तो दामी के। राम राम भाउजू, मलाई सबै कलर के कुन ल्याउनु ल? फुल के यो फुल मलाई सबै कुन्टा कलर ल्याउनु ल। मेरो घरमा चाहिँ के भयो भने त्यो माटो नराम्रो भएर नसर्ने के, नसर्ने यो सरकुटे गणेशस्थानभित्र।
सोह्र कहाँनिर हो? गणेशस्थानभित्रै हो। अनि म त त्यो बाटो कति हिँडिरहन्छु त।
अनि हामी भित्र पर्छ, तपाईँ बाहिर बाहिर हिँड्छ होला, अनि अलिक भित्र पर्छ नि त, अनि देखिँदैन नि त। त्यही पनि म त फेरि बिहान के भन्छ अरे दिउँसो हुँदैन नि त, अफिस जान्छ अनि 9-10 बजी चाहिँ।
ए अफिस जान्छ नि त होइन।
आमामा छोरी तल छ, कस्तो दामी के।
छोरी कहाँनिर हो त? हो
अनि मलाई त यही यति धेरै मनपर्छ फुल भनेपछि। राम राम।
है, मैले लगाएको नि यो सबै कति वर्ष। उता पछाडि नि जाउँ न, झन् कति रमाइलो।
कता यतानि?
उतापट्टि
कता यता जाने हो?
अँ त्यतै जाने हो। लडिँदैन
थाहा छ, हामी पहिला यहीँ त खेल्थ्यौँ, अहिले पो म सोह्रखुट्टे पुगेर। यता चाहिँ खासै फुल रहेनछ है। वाउ, पहिला हामी बसेको घर यस्तो दामी। यता चाहिँ म होली लगाएर चाहिँ बसिरहेको छु। यता चाहिँ पुरै गीत बजाएर रहेछ, कपिराइट। कति दामी के। उफ, यतापट्टि त्यस्तै फुल छ फेरि।
डाँठै हो कि यस्तो सार्ने। मैले तिमीलाई अहिले देखाइदिन्छु नि, त्यहाँदेखि डाँठै भर्खरै आज सारेको डाँठ।
वाउ, तर विजय दाईको ऊ आयो के।
ए चस्मा लगाएर खिच्देऊ त एउटा।
अब उसको मोबाइलमा फोटो बस्छ अनि तपाईँकोबाट
होइन, मेरोबाटै खिच।
अबे कस्तो का ऊ भएर नदेखेको हौ। फुल ला राम्रो देखिँदै देखिएन हौ भिडियोमा।
यसलाई मुख पुसेर उतै गर्दा
ए विजय दाईको त्यत्रो फुल हुँदा नि जम्मा यति देख्यो भने त्यति आमा फुल त कति पो छ नि त माथि त।
ल न, यसलाई मुख पुसेर होलीको टी-सर्ट लगाइदियो, कपाल बाँधिदियो, लगाइदियो कालो
ए ल लाउ लाउ ल ल ह्याप्पी होली। ओ
ल बहिनीलाई लगाइदियो मैले नि, ल टिपेर त्यही लगाइदियो टिपेर
ल ह्याप्पी होली काले सर त ह्याप्पी होली
यता आएर लगाइदियो नि, टिपेर ल्याइदियो नि। अब उयो लगायो, दादालाई लगाइदियो, दादालाई
दादालाई। हो
ल गातिर लगाइदियो बहिनीको। हो
बनिहाल्छ नि।
ल तिमीले लगाइदियो, नोजमा लगाइदियो नि दिदीलाई, ल
यतापट्टि आइज नि दिदी, यतापट्टि उयो बिचमा राख्यो त, यो बिचमा यहाँ भएन। तर्सियो होला, नगर न, तर्सियो।
ला छामा
आमै कता होली हे, ह्याप्पी होली। आमै म चाहिँ यता खै कलरै छैन तिम्रो त, लाएको नला गर्थ्यो भएन त नि। अनि
अनि बोला त अघि आउनु छ्यामा भन्दै लगाइदियो ल।
मैले
खोइ कलरै भएन। पिचकारी त नहान्न बाबु, नानु छैन हाम्रो अहिले लुगा लाउने।
उनी होइन नि त, पानी ल ल लगाइदियो, ऊ छामालाई लगाइदियो ल।
यस्तै ऊ भयो, त्यसो उसो भयो के त नि।
पुरै हेर्नु न नि बनाइदियो अगाडि।
लगाइदियोस्, लगाएन कति लगायो, टिका लगाइदियो ल।
लगाइहाल्यो, लगाऊ, आज त लाउनु परिहाल्यो, लगाऊ
कस्तो त सन्चो
अलि यता आइज।
नहान है।
हो ह्याप्पी होली। उसको त फेरि यस्तो हो टिका ल ऊ छामाले लगायो ल ह्याप्पी गर्दै अरे ह्याप्पी।
पे ह्याप्पी होली गरिदियो बाबु, ल
कहाँ चढेको भने बहिनी देख्छ भने नचाहिने नचाहिने काम अब बहिनी त्यही चढ्छ झर छिटो।
ह्याप्पी होली भनिदेऊ।
वा ह्याप्पी होली ल, ह्याप्पी होली गर्दा
रमाइलो रमाइलो, ओहो ओहो। तिनजनाको यहाँ फोटो खिचिदिन्छ, आऊ म उता मेरो नि खिच्नु पर्ने। ल आइज काल दादा, आइज उता काल दादा, बहिनी लिएर आऊ सँगै, समाउ समाउ ल आऊ। ओहो ऊ लल्यो झनै ललेन। ल उहाँ अगाडि म खिचिदिन्छु फोटो खिच्ने। आजको हाम्रो होली चाहिँ यस्तै भइरहेको छ, घरभित्रै बसेर फोटो भिडियो भइरहेको छ। अनि हामी चाहिँ बाहिर जाने भनेको थियौँ तर गएनौँ। किन गएनौँ भने हाम्रो विविध प्राविधिक कारणले चाहिँ जान पाएन। अनि सो मैले त त्यति धेरै भिडियो पनि बनाउनु पाएको छैन, किनभने हामी कहीँ गएनौँ, कहीँ गएनौँ, कहीँ नगएपछि भिडियो के बन्छ, यस्तै बन्छ। अनि म चाहिँ त्यहाँ अगाडि जाँदै टिकटक बनाउँदै भिडियो खिच्दै अनि फोटो खिच्दै आउँदै गरेको छु। भित्र बसेर पनि चस्मा लगाएर बोलिरहेको छु कि, किनभने म भर्खरै टिकटक बनाएर आएको हो नि त, त्यही भएर चाहिँ लगाइदिएँ। अनि मलाई चाहिँ यस्तो कपाल बाटेर चाहिँ यति धेरै चाहिँ फोटो खिच्न मन लाग्थ्यो, अनि त्यही भएर चाहिँ मलाई आफैले बाटेको जानी नजानी यस्तो भइरह बिजोग, जान्दिनँ नि त यसरी बाट्नलाई। अनि हामी चाहिँ बाहिर जाने भनेको थियौँ तर गएनौँ, पानी पनि पर्न लाग्छ, झन् जाने कुरै भएन। सो मैले चाहिँ घरभित्रै भन्दा नि त्यो बाटोतिर गएर चाहिँ फोटो भिडियो चाहिँ बनाएँ अलिअलि। अब त्यो किनभने बनाउनु त पर्यो, वर्ष दिनमा एकचोटि आउँछ चाडपर्व भनेको, होली, दसैँ, तिहार, तिज सबै कुरा वर्षमा एकचोटि आउँछ। त्यसको चाहिँ सेलिब्रेसन त गर्नै पर्यो, चाडपर्वको सेलिब्रेसन चाहिँ गर्नु पर्यो। सेलिब्रेसन कसरी गर्ने भन्दा यसरी नै हो। अहिले के छ त सिस्टमै भिडियो बनाउने, फोटो खिच्ने, टिकटक बनाउने, रिल्स बनाउने, त्यही नै छ होइन। अहिलेको चाडपर्वको सेलिब्रेसन भनेको त्यही नै छ। अनि मैले पनि त्यही गरेँ। नानी र दिदी चाहिँ बाहिर गएको छ, के तरकारी केही लिनलाई। अनि म चाहिँ भर्खर टिकटक बनाएँ तिनवटा, अनि भित्र आउँदैछु। अब चाहिँ लुगा मिलाउँदैछु। अनि हामीले चाहिँ मकै के खाने त होलीमा चाहिँ हामीले चाहिँ मकै उसिनेर छौँ। अब चाहिँ एकछिनमा हामी मकै खान्छौँ। मेरो भिडियो चाहिँ आज यस्तै भएको छ।